हामीलाई धेरै सोधिराखिने प्रश्नको पार्ट 2। धेरैजनाले सोध्ने भनेको चाहिँ तपाईँहरूले यो फ्लोर प्लान डिजाइन चाहिँ उपलब्ध गराउनुहुन्छ कि नै भनेर सोध्नुहुन्छ। अब तपाईँ चाहिँ यदि काठमाडौँ अथवा नजिकै हुनुहुन्छ वा अब हाम्रो यो विभिन्न स्किल सेवाको ब्रान्चहरू नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू अब आफै प्रत्यक्ष गएर हामीले निर्माण गरिसकेका अथवा डिजाइन गरेका थुप्रै तपाईँले अब डिजाइनहरू चाहिँ हेर्न सक्नुहुन्छ। तर अब यदि तपाईँ बाहिर हुनुहुन्छ अथवा अफिसमा आउन मिल्दैन भने चाहिँ तपाईँले अब हामीलाई वाट्सएपमा सम्पर्क गरेर अब तपाईँको चाहिँ आफ्नो रिक्वायरमेन्ट कस्तो हो, जग्गा कति छ, बजेट कति छ, त्यो अनुसारको स्पेसिफिक फ्लोर प्लानहरू अथवा अन्य डिजाइनहरू माग्नुभयो भने चाहिँ त्यो हामीले उपलब्ध गराउँछौँ। त्यसै गरी अब अर्को धेरै सोधिने प्रश्न भनेको चाहिँ स्किल सेवाबाट घर बनाइयो भने चाहिँ त्यसको इन्सुरेन्स हुन्छ कि हुँदैन भन्ने हो। अब सामान्यतया चाहिँ हामीले इन्सुरेन्सको काम चाहिँ गरेको हुँदैनौँ, तर अब कुनै विशेष परिस्थिति छ अथवा तपाईँहरूलाई चाहिँ इन्सुरेन्सकै सुविधा चाहिन्छ भने चाहिँ हामीले त्यसको लागि पनि सहकार्य गर्छौँ। तर अब तपाईँले हामीसँग बनाइसकेपछि 5 वर्षको चाहिँ ढुक्कले वारेन्टी पाउनुहुन्छ। विशेष गरी अब यो जुन अब इलेक्ट्रिकल फिटिङ्सको हुन्छ त्यसको अब विभिन्न खालको यो वायरिङहरूदेखि अन्य अब प्लम्बिङ अथवा सिपेजहरू यस्तो काममा चाहिँ तपाईँले 5 वर्षको ढुक्कले वारेन्टी पाउन सक्नुहुन्छ। र त्यसै गरी अब धेरै सोधिने प्रश्नमध्ये अर्को भनेको चाहिँ डिजाइन गर्नको लागि कति समय लाग्छ भन्ने हो। तपाईँ चाहिँ अब सबैभन्दा पहिला परामर्शको लागि आउनुहुन्छ, आफ्नो चाहिँ अब रिक्वायरमेन्टहरू बुझाउनुहुन्छ। त्यसपछि चाहिँ अब एक दिन आफ्नो टाइम मिले अनुसार तपाईँको जग्गामा चाहिँ आफ्नो ल्यान्ड कन्डिसन कस्तो छ, त्यसको अब एरिया डाइमेन्सनहरू मेजर गर्ने गरी चाहिँ त्यसको अब जग्गाको फिल्ड भिजिट हुन्छ। त्यसै गरी अब त्यसपछि आइसकेपछि चाहिँ तपाईँको अब आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँलाई कतिवटा रुम चाहिएको छन्, कतिवटा तला रेन्टमा दिने अथवा आफू मात्र बस्ने गरी बङ्गलो स्टाइलको बनाउने, कस्तो खालको बनाउने र अब तपाईँको जग्गामा बनाउँदा चाहिँ कस्तो हुन्छ भनेर डिजाइन गर्नको लागि चाहिँ लगभग 7 दिनदेखि बढीमा 15 दिनसम्म लाग्छ। तर अब यदि तपाईँको डिजाइन चाहिँ अलिकति केही कम्प्लेक्स छ अथवा धेरै ठुलो खालको बिल्डिङ बनाउँदै हुनुहुन्छ, एरिया बढी भएको अथवा बढी तल्लाको, त्यसै गरी अब तपाईँको चाहिँ जुन रिक्वायरमेन्ट छ अथवा डिजाइन चाहिँ चेन्ज भइराख्यो भने चाहिँ त्योभन्दा बढी समयसम्म पनि लाग्छ। र त्यसै गरी अब तपाईँहरूले सोध्ने अर्को धेरै प्रश्न मध्येको एउटा भनेको चाहिँ अब आफ्नै मेटेरियलहरू प्रयोग गर्नु मिल्छ स्किल सेवासँग निर्माण गर्दा भनेर सोधिराख्नु भएको हुन्छ। त्यसको चाहिँ अब तपाईँहरूले मिल्छ, तर अब तपाईँले प्रयोग गर्ने मेटेरियलहरू चाहिँ गुणस्तरीय हुनुपर्छ अथवा चाहिँ एनएस सर्टिफाइडहरू हुनुपर्छ। त्यसै गरी अब तपाईँले आफैले प्रयोग गरेको सामग्रीमा चाहिँ हामीले जुन यो 5 वर्षको लागि दिने वारेन्टी हुन्छ त्यो चाहिँ दिँदैनौँ, किनकि अब तपाईँले ल्याएको सामग्रीको बारेमा चाहिँ हामीलाई पूर्ण रूपमा जानकारी चाहिँ नहुन सक्छ। तर अब तपाईँहरूले चाहिँ आफैले मेटेरियल ल्याएर जुन अब बिओक्यूमा चाहिँ कति सिमेन्ट लाग्छ भनेकोमा अब तपाईँले मेरो आफ्नै अब डिपो छ अथवा चाहिँ मैले चिनेकोबाट ल्याउँछु, तपाईँहरूले भन्दा सस्तो ल्याउँछु भन्नुभयो भने चाहिँ ल्याउन पाउनुहुन्छ र अब त्यो बापतको अमाउन्ट चाहिँ घटाउन सक्नुहुन्छ। र त्यसै गरी अब धेरै सोधिने प्रश्न भनेको चाहिँ नक्सा पास गर्दा चाहिने डकुमेन्ट भनेर सोधिराख्नु भएको हुन्छ। त्यसको लागि चाहिँ विशेष गरी अब यो लाल पूर्जा चाहिन्छ, त्यसै गरी अब यो ट्रेस म्याप, त्यसै गरी अब जग्गा धनीको चाहिँ नागरिकताको फोटोकपी, त्यसै गरी अब पासपोर्ट साइज फोटो, तिरो तिरेको रसिद र त्यसै गरी अब यो नक्सा पास गर्नको लागि चाहिँ तपाईँकै घरको नक्सा अथवा आर्किटेक्चरल डिजाइन, त्यसै गरी अब स्ट्रक्चरलको डिजाइन र रिपोर्ट यो पनि चाहिन्छ। त्यसै गरी अब नगरपालिकाले चाहिँ अन्य डकुमेन्टहरू पनि माग्न सक्छ, जस्तै कि अब त्यहाँ फिल्डमा बाटो छ तर अब त्यहाँ नक्सामा चाहिँ छैन भने तपाईँले अब वार्डबाट चाहिँ घर बाटोको सिफारिस पनि ल्याउनु पर्ने हुनसक्छ। त्यसैले अब यी सम्पूर्ण कागजपत्र सङ्कलन गरेर तपाईँले नक्सा पासको काम गर्न सक्नुहुन्छ। र अब तपाईँको यदि घर निर्माण सम्बन्धी यस्तै अन्य थुप्रै केही प्रश्न जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला।